त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र संकल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईहरुको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब एक डेढ वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ, हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ।